प्याकिङ जबको सर्बियामा स्यालेरी कति हुन्छ त र फुड तथा एकोमोडेसन के हुन्छ त? Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ इन्फर्मेटिभ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि नयाँ नयाँ भिडियो आइराख्नेछ। र सर्बियामा प्याकेजिङ जबको स्कोप के छ अथवा प्याकेजिङ जबमा आउँदाखेरि के कति कमाइ हुन्छ, स्यालेरी कति हुन्छ भनेर म एउटा डिटेल इन्फर्मेसन दिन गइरहेको छु। त्यही भएर अब प्याकेजिङ पहिलासम्म प्याकेजिङको जब भनेको के हो त्यो पहिला बुझौँ है त। प्याकेजिङको जब भन्नाले कुनै पनि फ्याक्ट्रीमा तपाईँले कुनै पनि सामानलाई ऱ्यापिङ गर्ने, प्याकिङ गर्ने त्यो कामलाई चाहिँ प्याकेजिङ भनिन्छ होइन। र त्यसै गरी चाहिँ नेपाल इन्डियाबाट धेरै आइराख्नु भएको छ, प्याकेजिङको जबमा चाहिँ धेरै आइराख्नु भएको छ सर्बियामा। र प्याकेजिङ जबको सर्बियामा स्यालेरी कति हुन्छ त? र तपाईँको नर्मल्ली हाम्रो प्याकेजिङ जबको स्यालेरी चाहिँ सर्बियामा 450देखि 500, 550 युरो समथिङ यतिको रेन्जिङमा रहेको छ। त्योभन्दा धेरै एक्सपेक्ट चाहिँ नगर्नु होला होइन। अब कुनै राम्रो कम्पनी छ, त्यो अनुसारको छ भने तपाईँलाई चाहिँ 600 युरोसम्म दिन सक्छ। नभए पनि नर्मल्ली तपाईँले एक्सपेक्ट भनेको 450देखि 550सम्मको एक्सपेक्ट गर्न सक्नुहुन्छ है त। र प्याकेजिङ जब भनेको त्यति धेरै भारी काम पनि होइन होइन। अब नर्मल तपाईँको अब बिस्किट फ्याक्ट्रीहरू हुनुभयो, त्यसमा चाहिँ प्याकेजिङको आउने भयो होइन। अब तपाईँ चाहिँ वेयर हाउसतिर पर्नुभयो भने त्यसको प्याकेजिङको त्यो चाहिँ हल्का पैसा त्यतातिर हल्का धेरै हुन्छ। तर नर्मली तपाईँ फ्याक्ट्रीको प्याकेजिङहरूमा पर्नुभएको छ भने जस्तै बिस्किटहरू प्याकिङ भयो अथवा तपाईँको के भन्छ फ्रुटहरू प्याकिङ भयो, त्यस्तो खालको छ भने अथवा चाहिँ कुनै आइटमहरूको प्याकेजिङ छ भने तपाईँको चाहिँ त्यसको चाहिँ स्यालेरी लगभग त्यति हुन जान्छ है त। र स्यालेरी यति रहेको छ। र प्याकेजिङमा आउने मान्छेहरूलाई फुड तथा एकोमोडेसन के हुन्छ त? र तपाईँ आउने प्याकेजिङमा आउनेहरूको फुड तथा एकोमोडेसन कम्पनीले प्रोभाइड गर्छ। र खानाको तपाईँको हप्ताको एकचोटि रासन एकचोटि दिने पनि गर्दछ अथवा कुनै कुनै कम्पनीले के हुन्छ भने पैसा तपाईँलाई पे गरिदिन्छ, 100 युरो 150 युरो चाहिँ त्यसरी पे गर्छ है त। र नर्मली चाहिँ प्याकेजिङको यो भयो। र चाहिँ तपाईँको अब ट्रान्सपोर्टेसनको हिसाबले हेर्ने हो भने अब तपाईँको नजिक ठाउँमा हुनुहुन्छ त्यो अनुसारले छ भने ट्रान्सपोर्टेसनको तपाईँलाई कोही कोही कम्पनीले, राम्रो कम्पनीले ट्रान्सपोर्टेसनको फी पनि लगभग यहाँको 2000 3000 चाहिँ दिने गर्दछ, 2000 जति त्यो चाहिँ ट्रान्सपोर्टेसनको दिन्छ। र तपाईँको ड्युटी our भनेको कति हुन्छ त? र ड्युटी our भनेको तपाईँको 8 घन्टा 5 दिनको कन्ट्र्याक्टमा पनि तपाईँको म्याक्सिमम् त्यही हुन्छ। यहाँको कन्ट्र्याक्ट अनुसारले लिगल्ली चाहिँ के छ भने 8 घन्टा 5 दिन हो। र तपाईँले यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने कुनै कुनैको तपाईँको 5 घन्टा 5 दिन र 8 घन्टाकै हुन्छ भने कुनै कुनै कम्पनीले के गर्छ भने तपाईँलाई चाहिँ 6 दिन काम गराएर त्यो अनुसारले चाहिँ पैसा एक्स्ट्रा पे पनि गर्न सक्छ है त। अब त्यो भनेको त्यसमा डिपेन्ड भयो। र ओभर टाइम चल्ने भन्ने कुरा हुन्छ। र अब कम्तीमा पनि यो प्याकेजिङ कम्पनीहरूमा चाहिँ धेरै जस्तो ओभर टाइम चलिरहेको हुन्छ। र ओभर टाइमको पैसा चाहिँ तपाईँलाई त्यही अनुसारले हेरेर यो कम्पनीको रुल छ के त्यही अनुसारले चाहिँ ओभर टाइमको तपाईँलाई पैसा पे गर्छ। र यसरी चाहिँ तपाईँले दिन धेरै गर्नुभए पनि तपाईँको पैसा त्यो अनुसारले हल्का बढी आउन सक्छ र ओभर टाइमको हिसाबले घन्टाको हिसाबले चाहिँ तपाईँलाई पे गरेको हुन्छ। त्यसले गर्दा पनि हल्का तपाईँको स्यालेरी चाहिँ बढ्न सक्छ है त। यो नर्मली चाहिँ स्यालेरी भयो। अनि म्याक्सिमम् सर्बियामा प्याकेजिङमा धेरै नेपालीहरू आइराख्नु भएको छ। र यदि तपाईँ पनि आउँदै सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँलाई एकदम इन्फर्मेटिभ भिडियो हुनसक्छ। त्यही भएर राम्रोसँग ध्यान दिएर हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद भन्दै फेरि पनि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचा गर्दै see you in next vlog. Bye bye.